सबैलाई जय मसीह। हामी अस्ट्रेलियाको ब्लू माउन्टेनतिर जान लागिराखेका छौँ। ब्लू माउन्टेन जाने बाटो हो यो। एकदम एक्साइटेड भएका छौँ। हाम्रो साथमा हाम्रो मोहन प्रधान भाइ हुनुहुन्छ। उहाँले हामी दुईजनालाई ब्लू माउन्टेनतिर लाँदै हुनुहुन्छ। अनि यस देशमा हामीहरू आउनलाई हतार गरेका थियौँ, हामीलाई परमेश्वरले ल्याउनु भएको छ। हामी अहिले यो देशको विभिन्न ठाउँमा गएर रमाइलोसँग इन्जोय गर्ने काम, विभिन्न सिनहरू हेर्ने काममा लागिराखेका छौँ। साथसाथै परमेश्वरको वचनहरूद्वारा पनि सेवा गर्ने मौकाहरू हामीलाई परमेश्वरले दिइरहनु भएको छ। तपाईँ हेर्नुहुन्छ, उहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ हाम्रो प्यारो भाइ मोहन प्रधान। उहाँले हामी दुईजनालाई यति टाढा सिडनीबाट धेरै टाढा हामी आइराखेका छौँ र उहाँले हामीलाई ल्याउनु भएको छ। यो परमेश्वरको प्रेम हामीले महसुस गर्न सकेका छौँ। हाम्रो अस्ट्रेलियामा कोही चिने जानेको मान्छे पनि थिएन र परमेश्वरले अचम्मसँग हामीलाई ल्याउनु भयो र यस ठाउँमा हामीले हेर्न पायौँ, देख्न पायौँ। परमेश्वरको सृष्टिलाई हामीले महसुस गर्न पायौँ। अचम्मको देश रहेछ। यस ठाउँमा अझ हामीले धेरै कुराहरू हेर्न बाँकी छ। धेरै ठाउँमा सङ्गतिहरू दिने मौकाहरू, ढोकाहरू खुलिराखेको छ। यो हाम्रो क्यापासिटीले गर्दा भएको होइन, तर परमेश्वरको योजनाको कारणले भएको हो। हेर्नुहोस्, तपाईँहरू पनि हामी सँगसँगै रमाउनुहोस्, यो बाटोहरू हेर्नुहोस्। यो बाटोमा हेर्दै गर्दाखेरि यस्तो लाग्छ हाम्रो देश नेपालमा पनि यस्तो भइदिएको भए कस्तो राम्रो हुन्थ्यो।
यस्तै भइदिएको भए।
हुन नसक्ने त केही पनि छैन, तर जसले लिड देशलाई गरिराखेको छ उनीहरूको मनमा देशको प्रेम, देशभक्तिको भाव कुरामा मात्रै होइन, काममा झल्किन पाएको भए, झल्किन सकेको भए आज हाम्रो देश पनि यस्तै रमाइलो हुने थियो, यस्तै शान्ति हुने थियो, हराभरा हुने थियो, सबैलाई आनन्द हुने थियो। अनि यस ठाउँमा मात्र होइन, यो हाम्रो देशमा पनि अस्ट्रेलियाको जस्तै आनन्द हुने थियो भन्ने हामीलाई लाग्दछ। अनि यसको लागि अब परमेश्वरका जनहरूले विशेष भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। परमेश्वरका जनहरूले आफ्नो देशलाई कसरी अगाडि बढाउनुपर्छ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हामी प्रार्थना गरौँ हाम्रो देशलाई पनि यस्तै बनाऊ।
तर कतिपय परमेश्वरका जनहरू पनि डेनोमिनेसन अनि सपोर्ट, डोनेसन अनि यस्ता स्वार्थका कुराहरूतिर, राजनीतिका कुराहरूतिर अनि खुट्टा तानातानका कुराहरूतिर पनि कदा कदा लागेको सुन्नमा आइराखेको हुन्छ। त्यसले हामीलाई धेरै असर गर्दछ। परमेश्वरको प्रेम उहाँहरूबाट पनि समाजले महसुस गर्न सकोस् भन्ने हामी चाहन्छौँ। र यो देशमा हेर्नुहोस्, यति राम्रोसँग सबै कुराहरू प्याकिङ गरेर हेर्नुहोस्, लोड गरेको कुराहरू पनि प्याकिङ गरेको छ। प्याकिङ गरेर राम्रोसँग सिस्टमेटिक तरिकाले ट्रकले लाँदैछ। हाम्रो देशमा बालुवा लाने मान्छेले कसरी लान्छ, बालुवा ट्रकमा हालेर उडाउँदै, धुलो उडाउँदै लाँदछ। यहाँ धुलो उडाउने कुराहरू केही पनि छैन, एलाउ छैन, सबै प्याकिङमा हुनुपर्छ। र पिच पनि धुलो उड्ने गरी गरेको छैन, पर्ला छेउसम्म गरेको छ। अनि यो सबै कुराहरू हेरेर हाम्रो देशलाई पनि यस्तै सम्पन्न बनाउन नसक्ने भन्ने कुरा नै छैन। र आज हामी धेरै नै आनन्दित महसुस गरेका छौँ। घरहरू पनि साना साना चिटिक्क परेका राम्रा जङ्गलहरू बीच बीचमा घरहरू, यानि कि यहाँ अहिले हाम्रो मोहन भाइले भन्दै हुनुहुन्छ, यहाँ कुनै पनि रुख काट्न पाइँदैन, आफ्नै खेतबारीमा भएको रुख पनि काट्न पाइँदैन। अनि यो चाहिँ एकदमै हराभराको देश रहेछ, शान्तिको देश रहेछ, आनन्दको देश रहेछ भन्ने महसुस गरेका छौँ। अहिले हामी ओकल्यान्ड रोडमा छौँ। अहिले हामी ट्राफिक जाममा छौँ, ट्राफिकमा परेका छौँ।
तर माथि तपाईँ हेर्नुहुन्छ ट्रेन हिँडिराखेको छ। हाम्रो देशमा पनि ट्रेन हिँडाउन नसकिने कुनै कारण छैन, तर हामी सबैजना निस्वार्थी भएर अगाडि बढ्यौँ भनेदेखि हामीले हाम्रो देशलाई पनि अस्ट्रेलिया र सिङ्गापुर जस्तो ब्युटिफुल कन्ट्री बनाउन सक्छौँ। यो भिजन चाहिँ भएको मान्छे चाहिन्छ। त्यसै सजिलैसँग आजको रात भोलिको रातमै हुने होइन, तर भिजन भएको निस्वार्थी लिडर चाहिन्छ। अनि यस्तो चाहिँ प्राप्त होस् भन्ने कुराहरूमा हामी प्रार्थना गर्नुपर्छ। अनि हामीले यो पनि महसुस गर्नुपर्छ, एकजना मान्छेको कोसिसले गर्दा, एकजना मान्छेको निस्वार्थीपनको साथसाथको कामले गर्दाखेरि हाम्रो देशमा अहिले लोड सेडिङ घटेको छ। कति ठाउँमा लोड सेडिङ छैन, काठमाडौँमा लोड सेडिङ छैन, अनि चितवन र पोखरामा पनि लोड सेडिङ मुक्त क्षेत्र घोषणा गरेको छ। यो
के भन्दैछ
एकजनाको कोसिसले गर्दा हो।
मलाई?
त्यस्तै व्यक्ति 10 जना हाम्रो नेपालमा भइदिएको भए कस्तो राम्रो हुन्थ्यो।
हात फोटो भिडियो खिचेर हात
हजुर,
भिडियो खिचेर हात उठाएको।
यी गोराहरू पनि हिँडिराखेका छन्। कति राम्रा राम्रा रुखहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ।
यो ठाउँ एकदमै मलाई दामी, एकदमै राम्रो।
एकदम रमाइलो छ अनि एकदम राम्रो फिलिङ भइराखेको छ।
त्यो मनभाइ ट्रक त्यो कताबाट गयो त्यो ट्रेन? मुनिबाट हो?
बिहा छ।
अघि उँधोपट्टि थियो है।
यस्तै गरेर तल।
त्यो लेफ्ट साइड थियो, एकैचोटि राइट साइड देख्छु। अनि ल एकदमै राम्रो राम्रो ठाउँ आउँदैछ अहिले त।
हामी ब्लू माउन्टेनको नजिक नजिक आइसकेका छौँ। त्यहाँबाट पर देख्न सकिन्छ, ब्लू माउन्टेन देख्न सकिन्छ। एक्चुअली यहीँबाट ब्लू माउन्टेन चाहिँ सुरु भइसकेको छ, तैपनि हामी पर परसम्म जाने प्रयत्न गरिराखेका छौँ। यी पार्किङ स्थलहरू यहाँ नजिकै छन्।
उता त नेपाली जस्तो मान्छे देखिन छैन।
यहाँसम्म आइपुग्दा नेपालीहरूको अनुहार बिरलै मात्र देख्न पाइने रहेछ। प्रायः जसो सबै गोराहरू बस्ने र यो टुरिस्ट एरिया पनि भएको हुनाले होटल, मोटेल, रेस्टुरेन्ट धेरै कुराहरूको यहाँ सुविधा उपलब्ध छ।
मलाई त सबभन्दा राम्रो यहाँको घरहरू लाग्यो, एकदमै सानो सानो चटक्क परेको।
घरहरू राम्रै लाग्यो। अब भूकम्प प्रतिरोध जस्तो पनि छ। सानो चिटिक्क परेको रुखै रुखको बिचमा सानो beautiful house.
हावाहुरीले पनि नउडाउने।
It's really very beautiful place. यो देशको एरिया जग्गा जमिन चाहिँ धेरै छ, तर त्यसको अनुसारमा बस्ने मानिसहरू कम्ती भएको हुनाले गर्दाखेरि धेरै भिडभाड देखिँदैन, धेरै फोहोर फोहोर पटक्कै देखिँदैन। घरहरू पनि साना साना देखिन्छ, एक तले दुई तले। सबैभन्दा राम्रो चाहिँ हरियाली प्रशस्त मात्रामा देख्न पाइन्छ। पर मान्छेहरू त्यही ब्लू माउन्टेन हेर्ने बसेको होला होइन?
हजुर, हामी त्यहीँ जाने हो।
ब्लू माउन्टेन हेर्ने
हामी त्यहीँ जान्छौँ अहिले।
हजुर।
ठाउँमा आइपुगिसकेका छौँ।
Really natural life nice.